पाउनुभयो सामानहरू सबै ठिक छन्?
हजुर, यहाँका चाहिँ अब सामानहरू ठिकै देखिएको छ।
तर अब मान्छेहरूले त
डेट एक्सपायर भएको त्यस्तो देखिएन हामीले हेरेसम्ममा।
हजुर। कतिपय त फेरि खुला रूपमा भन्नाले प्याकिङ गरेको तर प्रोडक्टको नाम थाहा पनि नलेखिएको, सिल नगरिएको, सिल त गरेको तर नाम र त्यो मूल्यहरू नभएको, त्यस्तो त अलिकति जङ्क फुड जस्तो देखियो नि त।
होइन, त्यो चाहिँ अब त्यो ओपनली अब अहिलेसम्म त्यस्तो खालको जस्तै केही सेलरोटीहरू मात्रै देख्नुभयो होइन अहिले।
हो
हो, त्यस्तो चाहिँ अब अहिलेसम्म त्यस्तो प्याकिङको प्रचलन अलिक कमै छ के अरे त्यसको होइन, तैपनि त्यहाँ चाहिँ डेट राखेको छ।
हो हो
त्यो जहिले चाहिँ बनेको हो त्यसको डेट राखेको हुनाले अब 29 सेप्टेम्बर भनेर राखेको छ। त्यो अब 7 दिनसम्म, सामान्यतया 7 दिनसम्म हुन्छ भन्ने कुरो हो। अब यहाँभन्दा अन्य ठाउँमा हेर्दा पनि त्यही अनुसारको पाइन्छ त्यसमा।
हजुर।
अब त्यो चाहिँ अब अवधि बाँकी नै रहेको हुनाले खासै समस्या देखिएन।
तर धेरै समयसम्म राख्दा त त्यसको पनि त भन्नाले राम्रो नहुने, स्वास्थ्यलाई त त्यसले असर त गर्छ नि त।
त्यो त्यही त, त्यो पनि अब डेट चाहिँ यदि 7 दिन नआएको भएदेखि चाहिँ अब त्यसमा उ गर्न सकिन्छ।
जस्तो यहाँनिर चाहिँ महानगर प्रहरी अलि अगाडि आउनुभयो, अनुगमन टोली चाहिँ पछि, त्यो हिसाबले अलिकति यहाँ अलि राम्रो भएन भन्ने तरिकाले अनुगमन भएर यो भन्ने तरिकाले पनि मान्छेहरूले क्वेसन गरे के भयो, कसरी हेर्नुहुन्छ यसलाई?
अनि यस्तो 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 सुन्नुहोस्, अब यो के हो भने यो सामान्यतया के हो भने यस्तो खालको हो भने हाम्रा चाहिँ
भन्नाले पहिला नै जानकारी गराएर अनुगमन गरे जस्तो भयो भन्ने छ क्या।
कहाँ यहाँ
जस्तो अनुगमन टोली तपाईँहरू पछि आउनुभयो, नगर प्रहरी अगाडि नै आउनु भएको थियो, हिसाबले अलिकति त्यो राम्रो देखिएन नि त अनुगमन भयो जस्तो एकैचोटि आएको भए त्यो राम्रो हुन्थ्यो कि भन्ने।
2 घन्टा अगाडि आएर चाहिँ तपाईँको त्यो चाहिँ सर्प जस्तो मात्रै देखियो नि त। सर्प पनि नमर्ने लौरो पनि नभाँच्ने टाइपको भएन त सर यो?
त्यस्तो खै त्यस्तो भए जस्तो लाग्दैन हामीले चाहिँ।
होइन, अनुगमन यसरी हुन्छ र भने के त हामीहरू आउँदैछौँ, तिमीहरू भित्र चाहिँ लुकाउँदै गर भने जस्तो टाइपले देखियो आज, त्यो गुनासो सुन्यो क्या।
त्यो चाहिँ त्यो पनि फेरि यस्तो क्या, अब स्टोरमा भएको भएदेखि अलिकति हुन्थ्यो। अब यहाँ चाहिँ त्यस्तो खालको समस्याहरू नहोला जस्तो पनि हो।
हजुर।
अब यहाँ फेरि यसो हो, हाम्रो फोकस आजको फोकस भनेको यहाँभन्दा पनि अन्तै हो। यहाँ चाहिँ के भने हामीले अब भेट सबैलाई जम्मा हुनुको लागि अब कहाँको चाहिँ एउटा गन्तव्य चाहिँ उ दिन्छ भन्दाखेरि ठ्याक्क यहाँ यो ठाउँ तोकेपछि सहिलो भयो नि त, सबैलाई थाहा छ नि यो बारेमा।
हजुर।
अब अन्य ठाउँमा चाहिँ चिन्न सक्दैन भन्दा यहाँ हो, अब हामी अन्त जाउँ।
जस्तो मानवले अब जसरी त्रुटिहरू भेटाइसकेपछि पनि एक्सन लिन सकेन। हिजो जुन त्यस्तो प्रकारका चाहिँ अखाद्य वस्तुहरू बेच्दा पनि महानगरले त्यो अलिकति एक्सन लिएन भन्ने टाइपको गुनासो कसरी आउँछ?
ल मेरो मुखै छुटेन। अनि यस्तो छ, अखाद्य वस्तु भनेको जस्तै हिजो भेटिएको त्यो कालीमाटीमा भेटिएको हो, त्यो के त्यो डेट एक्सपायर भएका त्यो अब एउटा गोदामभित्र उसले चाहिँ छुट्याएर राखेर है, छुट्याएरै राखेर यो मैले चाहिँ अब यो छुट्याएर राखेको छु, यो नष्ट गरेर पठाउन खोजेको हो भनेर चाहिँ उसले स्पष्ट भनिसकेपछि अब हामीले चाहिँ उसलाई के भन्दाखेरि छुट्याएर राख्दा पनि अब गोदामभित्र चाहिँ नराख्नु भने मेरो अर्को कोठा नभएको कारणले गर्दाखेरि हो यस्तो भएको भनेर चाहिँ उ गर्दाखेरि सामान्यतया उ हेर्दाखेरि त्यो ठिकै जस्तो लाग्यो हामीलाई र अब आइन्दा यस्तो नगर्नु भनेर त्यो सामान चाहिँ हामीले जफत गर्छौँ।
हजुर हजुर। तर तपाईँहरूकै अगाडि त्यहाँ चाहिँ संयोग पसलहरू थुनेर त्यहाँनिर पसलहरूले रमिता देखाएका छन्, उनीहरूलाई चाहिँ कारवाही गर्नु पऱ्यो नि त।
हो, त्यो चाहिँ अब त्यसको होइन, त्यसको लागि चाहिँ
तपाईँहरूले तपाईँहरू निरीह बन्नुभयो, तपाईँहरू स्थानीय सरकार
अब यसो निरीह भन्दा अब
हेरेर टुल्लु टुल्लु हेरेर फर्किने बाहेक के गर्नुभयो त?
त्यसको निम्ति अब छिटै त्यो एक्सनमा जान्छु
जानु जस्तै आज उमेर साहब पनि आउनेछ।
अब। अहिले दसैँ अगाडि नभ्याइहाल्ला, अब बिस्तारै यो हाम्रो चाहिँ यो अभियान जुन छ नि यो चाहिँ अब निरन्तर रूपमा अघि बढ्छ।
हजुर हजुर हजुर।
अनुगमन गर्ने मात्रै काम भयो तर कारबाही नहुने हो भने त अनुगमन त त्यो नाटक जस्तो मात्रै भएन र सर।
अनि यस्तो हो नि त, अनुगमन भन्दा पनि अब अनुगमन पनि एउटा चाहिँ अलिकति औचित्यको आधारमा पनि हेर्नु पऱ्यो नि त अलिकति।
कारबाहीको दायरामा नआउने हो भने त त्यसको औचित्य के त?
अब त्यहाँ चाहिँ उसले चाहिँ यसो हेर्दाखेरि अब सामान्यतया त्यति छुट्याएको एउटा आधार त देखायो नि। तपाईँहरू यहाँ धेरै उपस्थित हुनुभएको थियो हाम्रो चाहिँ होइन, किनभने उसले अब त्यो त्यस्ता खालका डेट एक्सपायर भएका चाहिँ सामानहरू एक ठाउँ चाहिँ थुपारेर यो मैले नष्ट गर्न खोजेको हो भनेर ऊ आफैले चाहिँ पहिल्यै बताइसकेपछि
छुट्याएर त राखियो, तर किन राखियो लामो समयसम्म भन्दा मिसाउन खोजिएको त्यो पनि त हुन सक्थ्यो होला।
अनि यसो अब मिसाउनु भने बाहिर अन्य ठाउँमा त्यो
नयाँ प्याकिङ गरेर पनि बजारमा आउन।
नयाँ प्याकिङ गर्ने त्यो बजारमा बिक्री वितरण गर्न सक्ने सम्भावना त थियो नि त।
देखिएन, अन्य ठाउँमा त्यो देखिएन। अब त्यसलाई त्यही त अब आइन्दा यस्तो नगर्नु भनेर अब त्यो अलिकति केही अब मानवीयता देखाइयो त्यसमा,
त्यति नै होइन। हस्, thank you.
त्यही हो।
धन्यवाद।
त्यसले पऱ्यो नि।
सामान लिन जाऊ, सामान आइरहेको छ यत्रो धेरै। जाऊ जाऊ जाऊ, सामान लिन जाऊ।
खासमा के हो सर, अनुगमन
क्यामेरा धेरै भयो, क्यामेरा धेरै भयो।
हामी बेच्दैछौँ किन भन्नु धेरै भएको
त्यही भन्नु।
सबै ठाउँमा हेर्नु छ कि छैन, डेट एक्सपायर चिज छ कि छैन भनेर अनुगमनमा महानगरपालिकाले आएको सबै पसल चेक गर्नु। यो ठुलो पऱ्यो नि त पहिला उतातिर घुमाउन दिमाग हुनु पऱ्यो नि, थाहा हुँदैन यार।
अहिले सबैलाई ज्वरो, ज्वरोको भाइरस ज्वरो।
हेलो। म त मलाई त बल्ल आज उठेर आएको थिएँ यहाँ डेरी चोकतिर यहाँ अनुगमनमा।
फोन गर्दै थियो, फोन उठाएन।
पानी त्यसो लाए।